हिजो हामी जति पनि जोन्जीहरू आन्दोलनमा निस्केका थियौँ है, समयको गति सँगसँगै हाम्रो साथीहरू ढल्दै ढल्दै गए है। म नेपाल प्रहरीलाई प्रश्न गर्न चाहन्छु है, हाम्रो साथीहरूलाई तपाईँहरूले प्रहार गरेको गोलीको मूल्य कति हो? तपाईँहरूलाई है, तपाईँहरूको जागिरले नपुगेर अब हाम्रो साथीहरूलाई पनि है मारेर त्यसबाट कमिसन लिएर है तपाईँहरूले जीविका चलाउनु पर्ने हो। मलाई अचम्म लाग्छ क्या है, जति पनि हिजो यहाँ उपस्थित हुनुभएका अनुहारहरू आज म देख्दिनँ है, आउँदैछन् होला, तर हामी धैर्यता गरौँ, आउँछन् भन्ने है। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद। यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन। केपी चोर देश चोर, सेरे चोर देश चोर, प्रचण्ड चोर देश चोर। हाम्रो साथी फिर्ता गर, गोली प्रहार गर्न पाइँदैन, मान्छे मार्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
भ्रष्टाचारी सरकार चाहिँदैन, हत्या हिंसा बन्द गर, देश बेच्न पाइँदैन, नेपाल सरकार चाहिँदैन, नेपाल सरकार चाहिँदैन। केपी चोर, केपी चोर, सेरे चोर, सेरे चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रहरी दमन मुर्दाबाद।
हेलो, म के भन्न चाहन्छु भन्दाखेरि होइन, यो पुलिसको यो जागिर होइन, यो हाम्रो जनताको लागि सेवा गर्ने पुलिस होइन। यो जुन भनेको यो नेताको लागि सेवा गर्ने पुलिस हो र यो धरानमा पनि केही हुन सक्छ भनेर मैले शङ्का पाइसकेको छु। र यो असही सही हाम्रो लागि चाहिँदैन, कुनै पुलिस हाम्रो लागि चाहिने सम्भावना पनि छैन। हामी जुन भनेको युवाको मात्रै देश हो हाम्रो, यो अरूको देश होइन, यो केपी ओलीको देश होइन, हाम्रो युवाको देश हो, युवाको देश हो हाम्रो। अब बुढापाटी हटेर हामी युवा नेता सरकार बन्नुपर्छ।
Wake up, change! Wake up, change! Wake up, change! No more genocide! No more genocide! No more corruption! No more corruption! Go back, Nepo babies! Go back, Nepo babies! Go back, Nepo babies! Free, free, change free! Free, free, change free! Yeah? बुझेन?
Hello hello. हामी युवाहरू देश बिग्रिँदैछ, देश सकिँदैछ भन्दाखेरि आवाज उठाउँदाखेरि गोली हान्ने, गोली हान्नुको लागि अर्डर दिने, यो कहाँको सरकार हो? गोली हानेर युवालाई सकाउने यो कहाँको सरकार हो? यस्तो सरकार।
रगत आफ्नो देश बचाउनको लागि रगत आफ्नो बलिदान दिएको। निलो रङ भनेको हाम्रो शान्तिको पूर्ण हो। हामी युवाहरू देश सकिँदाखेरि युवाहरू भनेको क्रोधित हुँदाखेरि पनि हामीलाई दबाउन खोज्ने, हाम्रो सोसल मिडियाहरू इन्फर्मेसन पास नहोस् भनेर सोसल मिडियाहरू ब्यान गरिदिने, यस्तो सरकार के काम यो नेपालमा? सरकार चाहिएन यस्तो। भ्रष्टाचार उनीहरूको नेताहरूको छोराछोरीले, नेता छोराछोरीले आफ्नो पैसा, देशको पैसा कर तिरे, हामीले कर तिरेर आएको पैसा सकाउने, आफ्नो पर्सनल युजमा सकाउने, फ्लेक्स गर्ने, महँगो महँगो घडीहरू लगाउने। अनि हामीले खोज तलास गर्दाखेरि सोसल मिडियामा हामीले पोस्ट गर्दाखेरि सोसल मिडिया ब्यान हानिदिएको, सोसल मिडिया ब्यान गरिदिएको, इन्फर्मेसन पास गर्न नदिएको। अझ हिजो राति त झन् नेट र बिजुली पनि काट्ने हल्ला थियो, त्यो हल्ला भयो, त्यो साँचो भएन होइन। बिर्सेँ मैले अरू कुराहरू चाहिँ होइन।
नमस्कार। हेलो हेलो, ठिक छ? Hello hello. हामी सबैजना मजाले बसेर होइन, हल्ला नगरी मजाले एकदम शान्तिपूर्ण हाम्रो यो र्याली, यो धरना सफल बनाऊ। हामीले हाम्रो मुद्दा नबिर्सौँ। हाम्रो मुद्दा भनेको हिजो जति पनि ज्यानहरू गयो, हाम्रो निर्दोष ज्यानहरू गयो, हाम्रो स्टुडेन्टहरू उहाँहरू जुन मारिनु भयो, त्यो एउटा प्रहरीको लापरवाहीले गर्दा र हाम्रो जनप्रतिनिधिहरूको लापरवाहीले गर्दाखेरि उहाँहरूको ज्यान गएको र त्यसको लागि हामीले जस्टिस माग्नेछौँ र जस्टिस दिने पनि छौँ। त्यही भएर हामीले एकदम सौम्य भएर अराजक नभइकन हामीले एकदम शान्तिपूर्ण धरना गरौँ। धरना गर्ने बाटोहरू धेरै छन्। हामी रिसाउने, उफ्रिने, सबै सामानहरू फुटाउने, तोडफोड गर्ने मात्रै त्यो मात्रै धरना होइन, त्यो भनेको मात्रै आन्दोलन होइन। आन्दोलन गर्ने बाटोहरू धेरै नयाँ नयाँ बाटोहरू छन्। त्यही भएर म मेरो साथीहरूलाई विनम्र अनुरोध गर्दछु कि एकदम शान्तिपूर्ण र मजाले यो आन्दोलन गरौँ। हाम्रो मुद्दा नबिर्सौँ। मेन भनेको हाम्रो मुद्दा हो, हाम्रो मुद्दा नबिर्सौँ। हिजो हाम्रो मुद्दा नबिर्सौँ, हामी एकदम संयोजक भएर बसौँ होला, एकदम शान्त भएर। हाम्रो मेयर हर्क साम्पाङजीको टोली पनि आउँदै हुनुहुन्छ हामीसँग एउटा संरक्षण गरेर फेरि नयाँ एउटा सङ्गठन गरी। र अब यही भन्दै मेरो दुई शब्द टुङ्गाएँ र सबैजनालाई एकदम शान्त भएर यो आन्दोलन सफल बनाइदिनु होला। खुन र रगत मात्रै बगाएर आन्दोलन सफल हुँदैन है। Thank you, उहाँलाई धन्यवाद। के?
केपी मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, केपी चोर देश चोर, केपी चोर देश चोर, सरकार बेचेको आन्दोलन जारी गर, जारी गर। स्वच्छ भन्ने आइज हो भनिसकेका छु।